मान्य श्री दिपकप्रकाश भट्ट।
सम्मान्य सभामुख महोदय, कञ्चनपुरको भीमदत्त नगरमा गत महिनाको 10 गते भएको निर्मला पन्तको बलात्कार पछिको हत्या घटनाक्रमले त्यहाँ जनजीवन नै अस्तव्यस्त हुने गरी अवस्था अगाडि बढेको छ। हामी समग्र समाजलाई महिलामाथि हुने हिंसा, अपराध र बलात्कारका घटनालाई हेऱ्यौँ भने पछिल्लो समयमा दिनादिन बढ्दै गइरहेको छ र यसको प्रतिशत 10, 20, 20, 30 मात्रै होइन, सयौँको सङ्ख्यामा पनि हामीले बढेको देखिरहेका छौँ। यो घटनाक्रमलाई जसरी सडकबाटै फलानु बलात्कारी हो, कुनै दिन त्यहाँ निर्वाचित मेयरको सम्बन्धमा फलानु बलात्कारी हो, सम्बन्धित प्रहरी कार्यालयको प्रमुख वा उपप्रमुख बलात्कारी हो देखि लिएर जोसुकैलाई पनि सडकबाट आन्दोलनमा गएर दोषी करार दिने र अभियुक्तको भइरहेको जुन विधि विज्ञानबाट भइरहेको जुन अनुसन्धान हो, त्यसको प्रक्रिया हो, त्यसलाई नपर्किने खालको चाहिँ वातावरण बनेको छ। त्यसका लागि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले हामीले देखिरहेका छौँ, यो केवल हाम्रो जस्तो गरिब वा विकासशील समाजमा मात्रै होइन, विकसित देशहरूमा पनि बलात्कारका घटनाहरू बढिरहेका छन्। विश्वका 10वटा देशको कुरा गर्ने हो भने अफ्रिका 1 नम्बरमा आइरहेको छ, बेल्जियम, स्विडेन र अमेरिका 10 भित्र परिरहेका छन्। त्यसकारण हाम्रो समाजमा यो घटना सामान्य होइन, यो एकदमै हाम्रा धार्मिक, रूढिगत, परम्परागत कुराहरूले र संरचनागत कुराहरूले यो घटनाहरू घटिरहेका छन् र पुरुष मानसिकता पनि यसमा प्रमुख कारण रहेको छ। त्यसकारण यो घटनामा जे जसरी अगाडि बढेको छ त्यो अनुसन्धानलाई बाहिर आउन दिनुपर्दछ। गृहमन्त्रीज्यूले संसद समक्ष जानकारी दिँदा दुईजना प्रहरीले अभियुक्तको रूपमा अनुसन्धान गरिरहेको भनेर जानकारी गराउनु भएको थियो। त्यो प्रक्रियाको जानकारी आउनुभन्दा अगाडि नै उनीहरूले थप एकजना अभियुक्तलाई सार्वजनिक गरेको छ र त्यसको डिएनए टेस्टको प्रक्रिया अगाडि रहेको र विधि विज्ञान प्रयोगशालामा त्यसको कम्तीमा पनि 10 दिनसम्म लाग्ने भनेर उनीहरूले अनुसन्धान जारी राखेको बेलामै यो अभियुक्त भनेर सार्वजनिक गर्नेको भोलिपल्टदेखि नै जुन आन्दोलन अगाडि बढेको छ, यो निकै जटिल मोडमा पुगिसकेको छ। गोली चलेको भन्नेदेखि लिएर तमाम खालका घटनाक्रमहरू त्यहाँ देखिरहेका छन्। सबैतिर आन्दोलन छ, सडकमा आम जनता आइरहेका छन् र प्रश्न उठाइरहेका छन् र सडकबाटै मिडियाको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट प्रश्नहरू उठिरहेका छन्। त्यसकारण यसको अनुसन्धानको लागि संसदीय समितिको गठन हुनुपर्दछ र गृह मन्त्रालयको उच्च पदस्थ अधिकारी र प्रहरीको उच्च पदस्थ अधिकारीहरूको कार्यदल पनि गठन हुनुपर्दछ भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।